बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को जय। मेरा आत्मसम्बन्धी निजघरका साथी सङ्गी सुन्दर साथजी, हामी सिनगार ग्रन्थको 21औं प्रकरणमा छौँ। आज 13 चौपाईदेखि 24 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ।
हम झूठी जिमि बीच बैठके,
हम झूठी जिमी बीच बैठके। बोलो श्री अखण्ड परमधाम को। हम भनेको हामी सबै ब्रह्मात्माहरू, झुठी जिमी भनेको यो झुठो संसारमा बीच बैठके, यो संसारको बीचमा बसेर, यो मिथ्या झुठो संसारमा बसी बसिकन
करे जाहिर हक सूरत,
करे जाहेर धनी सुरत, धनीको सुरतलाई, धाम धनीको दिव्य स्वरूपलाई करे गरिरहेका छौँ, जाहेर प्रकट, यो संसारको बीचमा प्रकट गरिरहेका छौँ।
एही ख्वाब के बीच में,
यही ख्वाब के बीच में, यही भनेको यही नै, ख्वाब के सपनामय सृष्टि, सपनामय जगतमै बसेर यही नै
बताए दही वाहिदत,
बताए दई वाहदत। वाहदत भनेको अद्वैत, त्यो अद्वैत अखण्ड शाश्वत परमधामको महिमा हामीले संसारको लागि बताइरहेका छौँ।
तो ए झूठी जिमि कायम हुई,
तो ए झुठी जिमी कायम हुई, तो त्यसै भएर ए यो झुठी जिमी झुठो संसार कायम हुई अखण्ड भयो तारतम ब्रह्म ज्ञानको माध्यमद्वारा।
ऐसे हक बरकत,
ऐसे धने बरकत, ऐसी यस्तो प्रकारको छ धाम धनीको त्यो हुकुमको आज्ञाको प्रताप बरकत शक्ति यस्तो प्रकारको छ। त्यही हुकुमद्वारा आज्ञाद्वारा नै तारतम ज्ञानले यहाँ आएर सारा जगतलाई नै अखण्ड बनाइदिएको छ।
जाने आगू कहा हसने,
अब अगाडि नै जाने जानो कि आगो कह्या पहिले नै भनेको थियो, भविष्यवाणी गरेको थियो। सन्देश लिएर आउने अलग अलग धर्मशास्त्रका सन्देशवाहकहरूले यो कुराको भविष्यवाणी पहिले गरेको थियो।
देसी हम सबों भिस्त,
देशी हम सबौँ भिस्त, देशी दिनेछौँ हम हामी सबैले, भिस्त भनेको अखण्ड मुक्ति, यो ब्रह्माण्डलाई, यो जगतका जीवलाई हामी ब्रह्मात्माहरूले अखण्ड मुक्ति प्रदान गर्नेछौँ भन्ने कुरा त्यो भविष्यवाणी पहिले नै अन्य धर्मशास्त्रका धर्मगुरुहरूले दिनुभएको थियो।
इलमे ऐसे बेशक किए,
इलमे ऐसे बेशक किए, इलमे ब्रह्म ज्ञानले तारतम ज्ञानले ऐसे यस्तो प्रकारको बेशक किए भनेको शङ्का रहित बनाइदियो, शङ्का मेटाइदियो।
इत बैठे पाइए सुध,
इत बैठे पाइए सुध, इत भनेको यही संसारमै बैठे बसी बसिकनै पाइए पाइयो अनुभव गरियो। सुधि भनेको पहिचान, सबैको पहिचान भयो, ब्रह्मधामको संसारको सबै कुराको पहिचान गराइदिनु भयो।
हम इत आए बिना,
हम इत आए बिना, हम हामी ब्रह्मात्माहरू, इत यो संसारमा आए बिना नआइकन नै, यो संसारमा नउत्रिकन नै
देखी खेल की सब विध,
देखी खेल की सब विध, देखी देख्यौँ त्यही मूल मिलावमै बसेर खेल कि यो खेलको जगतको सब विध सबै प्रकारको जुन सृष्टिको क्रम छ, मोहजलको पहिचान गऱ्यौँ, दुनियाँलाई देख्यौँ, यहाँको आडम्बरलाई देख्यौँ, अहङ्कारलाई देख्यौँ, दुःखलाई देख्यौँ, यो भ्रमपूर्ण सुखलाई देख्यौँ, यो सारा चिज मूल मिलावमै बसी बसिकन अनुभव गऱ्यौँ।
हम तेह की करुहे अरस की,
हम तेह की करुहे अरस की, हामी ब्रह्मात्माहरू, हम रुहे अथवा हामी ब्रह्मात्माहरू तहकिक निश्चित गरेर नै अरसके आफ्नो दिव्य अखण्ड घर परमधामका आत्माहरू हौँ।
इन इलमे किए बेशक।
इन इलमे किए बेशक, इन भनेको यो, इलमे ब्रह्मज्ञानले तारतम्य ज्ञानले, किए गरेको छ, बेशक भनेको शङ्का रहित बनाइदिएको छ हामीलाई।
ए देख्या खेल झूठा जान के।
ए देख्या खेल झुठा जान के, ए भनेको यो, देख्या देख्यौँ हामीले, खेललाई मायालाई नाटकलाई हेऱ्यौँ, झुठा जानके यो झुठो हो है, असत्य छ यो, मिथ्या हो भन्ने जानेर हामीले यो खेललाई हेरेका छौँ।
क्यों छोडे वर्णन हक।
क्यों छोडे वर्णन धनी धाम, अनि त्यसो भएर धाम धनीको त्यो दिव्य स्वरूप र त्यो दिव्य परमधामलाई वर्णन गर्न हामी क्यों छोडे, किन छोडेर बस्थ्यौँ र? त्यसो भएर राज्यको स्वरूपको वर्णन हुँदैछ र परमधामको दिव्य आनन्दको वर्णन भइरहेको हो।
कया रसुने फुरमान में।
अब कह्या भन्नुभएको छ फुरमानमे धर्मशास्त्रहरूमा धर्मगुरुहरूले अलग अलग सम्प्रदायका सन्देशवाहकहरूले आफ्ना आफ्ना धर्मशास्त्रहरूमा सङ्केत गर्नुभएको छ।
अरसा दिल मोमिन।
अरस दिल आत्मा, आत्माको दिल, ब्रह्मात्माको दिल नै परमधाम हो भनेर भन्नुभएको छ।
हम और क्यों कहलाइए।
हम और क्यों कहलाइए, सुन्दर साथजी, हम हामी सुन्दर साथ ब्रह्मात्माहरू, और अरू क्यों कहलाइए, अरू के भनाउनु छ र हामीले आफ्नो घर परमधाम आत्माका मालिक प्राण प्रियतम धामधनी राज्य महाराज भन्दा अरू के भन्नु छ र?
बिना अरसा हक वतन।
बिना अरस धनी वतन, धाम धनी श्री राज्य महाराज अनि वतन आफ्नो घर परमधाम, त्योभन्दा बाहेक अरू हामीले के भन्नु छ र?
ताथे फेर फेर वर्णन।
ताथे फेर फेर वर्णन, ताथे त्यही भएर फेर फेर बारम्बार वर्णन भइरहेको छ। परमधामकै वर्णन, राज्यकै कृपाकै वर्णन, धामधनीको दिव्य स्वरूपको वर्णन बारम्बार भइरहेको छ।
करे हकबका सुरत।
करे धनी अखण्ड सुरत, धनीको अखण्ड स्वरूप, प्राण प्रियतम धाम धनीको त्यो दिव्य अखण्ड स्वरूपको वर्णन बारम्बार भएको कारण यही हो।
हुकुमे इलमयो कहवई।
हुकुमे इलम यो केहवही, हुकुमे धामधनीकै आज्ञाद्वारा इलम जुन तारतम्य ज्ञान हामीले प्राप्त गर्यौँ, यो यस्तो प्रकारले केहवही भनेको भनेको छ या स्पष्ट पारेको छ।
कोई और न या बिन की।
कोही और न या बिना कित्त, कोही और न कोही अरू छैन है, या बिना धामधनी भन्दा बाहेक कि त कतै पनि अरू कोही पनि छैन भनेर प्रष्ट पार्नुभएको छ।
छिन में सिनगार बदले।
छिनमे सिनगार बदले, अब धामधनीको स्वरूप कस्तो छ? क्षण क्षणमा सिनगारहरू बदलिरहन्छन्।
करे नए नए रूप अनेक।
करे नए नए रूप अनेक, हेर्दा हेर्दै यस्तो दिव्यता देखिन्छ, करे गरिरहेको हुन्छ, नए नए नयाँ नयाँ प्रकारको रूप, अनेकौं रूप देखिरहन्छ, ती श्रृङ्गारहरूको रूप बदलिरहन्छ।
होत उतारे पहने बिना।
हो त उतारे पेहने बिना, हो त भइरहेको हुन्छ, उतारे बिना पेहरे बिना, उतार्नु पनि परेन, लगाउनु पनि परेन, नउतारिकन नयाँ धारण नगरिकन नै नयाँ नयाँ रूपका श्रृङ्गारहरू बदलिरहन्छन्।
ए क्यों कहो जाए विवेक।
ए क्यों कह्यो जाए विवेक, ए भनेको यो श्रृङ्गारको दिव्यता क्यों कह्यो जाए, कसरी वर्णन गर्न सकिन्छ र विवेकपूर्ण ढङ्गले।
हक सिनगार कीजे तो वर्णन।
धामधनी सिंगार कीजे तो वर्णन, धामधनी प्राण प्रियतमको श्रृंगार कीजे वर्णन, तब मात्र हामीले वर्णन गर्न सक्दछौँ।
जो घड़ी पल ठहराए।
जो घडी पहल पल ठहराए, जो यदि घडीभरको लागि या पलभरको लागि, क्षणभरको लागि ठहराए भनेको स्थिर भएर बसे पो त्यो त पल पल क्षण क्षणमा श्रृंगार बदलिरहन्छ। कसरी वर्णन गर्नु?
एक पाव पल में।
एक पाओ पल में, पाओ पल में, एक पलको एक क्षणको पनि चार भागको एक भाग त्यति समयमा नै
कई रूप रंग देखाए।
कै रूप रंग देखाए। त्यो श्रृंगारको कैयौँ प्रकारका रूप अलग अलग, रंग अलग अलग देखाए देखिन्छ।
और भी हक स्वरूप की।
और भी धनी स्वरूप के, और भी अरू पनि धामधनीको दिव्य शाश्वत भव्य स्वरूपको
इन विधा है वर्णन।
इन विध है वर्णन, इन विध यस्तो प्रकारको है छ वर्णन, अलग अलग प्रकारको त्यो दिव्यताको झल्को आइरहेको छ धामधनीको स्वरूपको।
रूहे देखे नए नए सिनगार।
रुहे देखे नए नए सिनगार। अर्को महिमा, अर्को विशेषता के छ? रुहे ब्रह्मात्माहरूले देखे देख्नुहुन्छ नए नए सिंगार, श्रृंगार अलग अलग बदलिरहेको अनुभव गर्नुहुन्छ।
जिन जैसी चितवन।
जिन जैसी चितवन, जिन जो ब्रह्मात्माहरूको जैसी जस्तो प्रकारको चितवन छ अथवा चिन्तन छ, जस्तो चाहना छ, हेर्ने चाहना चिन्तन शैली छ, त्यस्तै अनुसारले श्रृंगार पल पल बदलिरहन्छ।
ताथे वर्णन क्यों करूं।
ताथे वर्णन क्यों करूं, ताथे त्यही भएर वर्णन क्यों गरौँ, कसरी वर्णन गरौँ धाम धनीको दिव्य स्वरूपको।
किन विधा कहूँ सिनगार।
किन विध कहूँ सिनगार, किन विध कहूँ कस्तो प्रकारले वर्णन गरौँ, त्यो श्रृंगारको शोभा पनि कसरी वर्णन गरौँ, राज्यको दिव्य स्वरूपको पनि कसरी वर्णन गरौँ।
ए शोभा हक सूरत की।
ए शोभा धनी सुरत की, धनीको सुरत प्राण प्रियतम अक्षरातीत श्री कृष्णजी श्री राजी महाराजको त्यो दिव्य स्वरूपको सुन्दरता शोभाको कसरी वर्णन गरौँ।
काहू वार न पार सुमार।
काहुँ वार न पार सुमार, काहुँ कतै पनि केही गरी पनि वार पनि छैन, पार पनि छैन, सुमार भनेको हिसाब किताब हुन सक्दैन, कुनै सीमितता ल्याउन सकिँदैन शब्दमा।
झूठी जुबा के शब्द सो।
झुठी जुबा के शब्द सो, झुठी जुबा यो झुठो संसारको जिब्रुले, शब्द सो यो जिब्रोबाट निस्केका शब्दहरूको माध्यमद्वारा,
और मायने लेना बका।
और मायने लेना अखण्ड धाम, अखण्ड धामको जुन मायने भनेको अर्थ, त्यसको वर्णन, लेना भनेको लिनु छ या गर्नु छ, त्यो अखण्ड स्वरूपको वर्णन गर्नु छ झुठो जिब्रोको शब्दको द्वारा।
जो सहुर कीजे हक इलमे।
जो सहुर किजे धनी इलमे, जो यदि सहुर किजे, सहुर भनेको समझ या चिन्तन मनन, किजे भनेको गर्यौँ भने धनीको इलमद्वारा, धाम धनीको ब्रह्म ज्ञानको माध्यमद्वारा हामीले जब मनन गर्दै जान्छौँ, चिन्तन गर्दै जान्छौँ,
तो कछु पाइए गुझ छिपा।
तो कछु पाइए गुझ छिपा, तो तब कछु भनेको केही मात्रामा थोरै पाइए पाउन सकिन्छ अर्थात् अनुभव गर्न सकिन्छ। गुझ भनेको गोप्य रहस्य, छिपा अर्थात् छिपेको, प्राणप्रियतम धाम धनीको त्यो दिव्यतामा छिपेको रहस्य, त्यसको आनन्दको रहस्यलाई हामी बुझ्न सक्दछौँ।
इलम होवे हक का।
इलम हुए धनीका, यो धाम धनीको तारतम्य ज्ञान हो, ब्रह्म ज्ञान हो, प्राण प्रियतमद्वारा प्रदत्त तारतम्य ज्ञान हो।
और हुकुम देवे सहूर।
और हुक्म देवे सहुर, और अनि हुकुम भनेको राज्यकै आज्ञाद्वारा, देवे भनेको दिएको छ, सहुर अर्थात् समझ, त्यो चिन्तन गर्ने समझ पनि हामीलाई धामधनीकै आज्ञाद्वारा प्रदान गरिएको छ।
होए जाग्रत रूह वाहिदत।
होए जाग्रत रूह वाहेदत्त। अब जाग्रत रूह, रूह ब्रह्मात्माहरू जागृत हुनुहुन्छ। वाहेदत्त एकात्म भावको साथमा अद्वैत परमधाममा ब्रह्मात्माहरू त्यही इल्मको तारतम्य ज्ञानको समझको माध्यमद्वारा जागृत हुनुहुन्छ।
कछु तब पाइए नूर जहुर।
कछु तब पाइए नूर जहुर, कछु केही अलिकति तब पाइए, तब अनुभव गर्न सकिन्छ। नूर भनेको प्रकाश, जहुर तेज, धामधनीको त्यो दिव्य तेज प्रकाश परमधामको दिव्यतालाई थोरै मात्र पनि हामीले तब मात्रै बुझ्न सक्दछौँ जब हामी भित्रबाट ब्रह्म ज्ञानको माध्यमद्वारा जागृत हुन्छौँ।
कछु।
कछु तब पाइए नूर जहुर, इलमा हुए धनिका, और हुक्म देवे सहुर। होए जागृत रूह वाहिदत, कछु तब पाइए नूर जहुर, कछु तब पाइए नूर जहुर। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।